हामी त फेरि आउँछ, अझ रहर पुगेको छैन।
रहर पुगेको
पुगेको छैन।
सबै धेरै राम्रो त आउँदै गर्नुहुन्छ सबैजना।
अब आउनुहोस् होइन सबैलाई।
अब आउनुहुन्छ सबैले हेर्नुलाई।
कस्तो लाग्यो?
हजारजना जति कुरा गरेको थियो हामीले, सकिन्छ भनेको। अब हजार त कति हजार गयो, कति हजार गयो, अहिले गनिसकेको छैन। अहिले माथिको भिड लास्टै छ त्यहाँ। माथिबाट मान्छेहरूलाई 10 मिनट टाइम भनेको कोही झर्न नमानेर सबभन्दा हाम्रो टेन्सन चाहिँ त्यो भएको छ।
धेरै खुसी लाग्यो, राम्रो छ एकदम। गएर आएँ, राम्रो राम्रो, धेरै खुसी लाग्यो। 9 वर्षपछि 9 वर्षसम्म मनमा कस्तो कस्तो लागिरहेको थियो, आज त खुसी लाग्यो।
खुल्यो भन्ने सुनेर आएको।
ए त्यति रहर है?
हजुर, त्यो चढ्नुले त्यति रहर भयो मलाई।
छुट्टै आनन्द आयो नि, हेर्नुहोस् मनमा आनन्द, हावादेखि लिएर गएर हरेक कुरा वातावरण बाहिरको हेर्न पाइयो सबै कुरो।
एकदम खुसी हो, खुसीको लाग्यो।
रह्यो राम्रो।
राम्रो छ, एकदम राम्रो छ।
अनि सबै हेर्दै आउँदा आएँ, हेर्दै हेर्दै गएँ, एकदम राम्रो लाग्यो।
पहिला चाहिँ हामी घुमेर हिँड्थ्यौँ, लिफ्ट छैन। अहिले चाहिँ लिफ्ट छ भन्ने सुनेको छु।
पूर्ण रूपमा सम्पन्न नभइकन खुला गरिएको रहेछ। अलिकति शास्ति देखियो, म्यानेजमेन्टमा अलिकति कमी कमजोरीहरू देखिए, अलिकति असहज परिस्थिति जस्तो देखियो, भिडभाडदेखि लिएर र हरेक कुरा सिस्टमहरू राम्रोसँग गरिदिएको थियो, राखिदिएको थियो भने टिकटै सिस्टम चाहे पैसै होस् न, केही भएन, तर पैसै लगाएर पनि टिकट सिस्टम गरिदिएको थियो भने यस्तो विधि हुँदैन थियो होला।
हजुर,
पहिलाभन्दा धेरै राम्रो, ठुलो पनि हुन्, अर्को पनि छ।
कहिले चढ्नु पाउला र यसपालि यो धरहरा लडिहाल्यो, अब चढ्नु पाउँछ कि पाउँदैन भन्ने मनमा थियो, चढ्नु पाइयो।
होला जस्तै लागेको थिएन।
देख्नको लागि बाहिरको लागि रौनकको लागि त राम्रै छ।
यति आउनुभयो चाहिँ आज यति उत्सव भएको छ कि साह्रै खुसी लागेको छ।
लिफ्ट प्रयोग गर्नलाई एकदम भिडभाड छ, मान्छेहरू सक्ने मान्छेहरू पनि एकदम लडाइँ गरिरहेका छन् भिडभाडको लागि, लिफ्ट चढ्नको लागि। तर लिफ्टभन्दा भर्याङबाटै आनन्द हुन्छ। तर म एक वर्ष भएको छैन मेरो यो खुट्टो भाँचिएको, म अझै यो सिँढी चढ्न र झर्न पनि अलिक गाह्रो गाह्रो तरिकाले नै म सिँढीबाटै गएँ, सिँढीबाटै म झर्दैछु, छुट्टै आनन्द छ सिँढीबाट झर्नु, एकदम एकदम हो।
आनन्द भनेको धरहराको हिँडाइ नै हो होइन? धरहराको आनन्द त फेरि सिँढीबाटै हो कि होइन? दर्शकबिन, यति बेला हामी धरहरा परिसरमा छौँ। ठिक धरहरा टावरको फेदमा रहेर हामीले यो भिडियो सुट गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मानिसहरूको उपस्थिति निकै बाक्लो छ र जुन किसिमको उत्साह र एउटा उमङ्ग देखिन्छ यति बेला आम नागरिक सर्वसाधारणमा, यसले गर्दाखेरि पनि एउटा भनाइ, एउटा कहावत हामीले सम्झिरहेछौँ यति बेला, देर आए दुरुस्त आए भनिन्छ, हो रहेछ। 9 वर्ष लगाएर धरहरा निर्माण भयो, तर 9 वर्षको यो अवधिमा अझै पनि काम हामीले हेर्ने हो भने पूर्ण रूपमा कम्प्लिट भइसकेको या त फेरि फाइनल टचअप धरहरा परिसरले पाइसकेको भने छैन। यद्यपि आजबाट विक्रम सम्वत 2081 साल असोज 3 संविधान दिवसको अवसर पारेर नेपाल सरकारले जुन धरहरालाई आम नागरिकको लागि खुल्ला गरेको छ, यसमा हामीले आम नागरिकको निकै बाक्लो उपस्थिति र सहभागिता देखिरहेका छौँ। यसले मानिसहरूमा कति धेरै हुटुटी छ धरहरालाई लिएर र कति धेरै हुटुटी थियो भन्ने कुरा चाहिँ दृष्टान्त देखाइरहेको छ। तपाईँले 8848 मार्फत यी भिडियोहरू हेर्दै हुनुहुन्छ र हामीले तपाईँलाई धरहराका तमाम पाटाहरूलाई देखाउँदैछौँ। सकेसम्म हामीले धरहराको हाइटमै चढेर पनि तपाईँलाई त्यहाँबाट यो काठमाडौँ सहर कस्तो देखिन्छ त्यसबारेमा पनि सम्प्रेषण गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम पूर्ण लामा।
पूर्ण लामा, कहाँबाट आउनुभयो बुवा?
हजुर, म बस्नु त भक्तपुर पनि बस्छु, सामागछीतिर पनि बस्छु।
हजुर,
अनि यो टिकट खोज्नु, यो टिकट पाउँछु कि भनेर आएको।
टिकट ज्येष्ठ नागरिकको कार्ड हो यो?
म ज्येष्ठ नागरिक हुन्। हजुर,
ए, अनि टिकट पाउनुभयो त?
खै भर्खर आएको म, पाउँछु कि पाउँदैन त्यो थाहा भएन। अब यस्तो सोधौँ, त्यो चाहिँ विचार छ मेरो। पहिलाभन्दा त पहिलाको पामा चढेको थियो,
के भन्नुहुन्छ, टिकट चाहिँ छ कि छैन रे, के भन्नुहुन्छ उहाँहरूले?
खै थाहै छैन मलाई, सोधेकै छैन अहिलेसम्म। भर्खर आउँदैछु म।
बुवा, तपाईँ एउटा पाएको मान्छे, तपाईँको अनुभव पनि धेरै छ, तपाईँले पहिलाको धरहरा पनि हेर्नुभयो होला, अहिलेको धरहराको पनि साक्षी बन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
दुइटै धरहरामा के फरक पाउनुभयो तपाईँले?
पहिला चाहिँ हामी घुमेर हिँड्थ्यौँ, लिफ्ट छैन। अहिले चाहिँ लिफ्ट छ भन्ने सुनेको छु, त्यही फरक हो।
अनि यसो हेर्दाखेरि नि बुवा
अहिले पहिलाभन्दा धेरै राम्रो, ठुलो पनि हुन्, अर्को पनि छ।
अग्लो पनि छ बुवा,
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो देशको विकास हो यो।
देशको विकास हो।
हजुर,
तपाईँलाई आफ्नो यो जीवनकालमा फेरि धरहरा ठडिएला र चढ्न पाउला भन्ने सोच्नु भएको थियो?
खै मैले थिएन तैपनि पाउने भयो भगवान्को कृपाले। हजुर हजुर, कृपा लाग्यो पशुपतिनाथको कृपाले पनि।
कृपा लाग्यो।
अब चढ्नु पाउँछ कि भन्ने आशा चाहिँ छु। अब पाउला नपाउला, टिकट पाएको छैन, त्यो के होला कसो होला थाहै भएन।
9 वर्ष पहिला भनौँ न भत्किएको धरहरा है, अहिले 9 वर्ष लाग्यो यो धरहरा बन्नको लागि।
हजुर हजुर,
ढिलो बन्यो तर बन्यो है।
बन्यो।
अब
त्योभन्दा 2 वर्ष अगाडि म चढेको थियो,
पहिलाको धरहरा चढ्नु भएको थियो कि नै?
चढेको अरू परिवार पनि लिएर चढेको।
चढ्नु भएको थियो।
त्यति बेला पैसै तिर्यो, तर मलाई चाहिँ निःशुल्क थियो त्यति बेला नि।
त्यति बेला कति वर्ष हुनुहुन्थ्यो?
त्यति बेला अब अहिले 81 लाग्यो, अब यस त्यति बेला 79 60 70 नासिएको थियो, 60 नासिएको थियो
ए अनि एक्लै आउनुभयो कि परिवारसँगै आउनु भएको छ?
त्यति बेला परिवार थियो। अहिले चाहिँ एक्लै आएको।
ए एक्लै आइदिनु भयो?
हजुर, सुनेर तपाईँको खुल्यो भन्ने सुनेर आएको।
ए त्यति रहर है।
हजुर, त्यो चढ्नुले त्यति रहर भयो मलाई। तर हाम्रो देशको विकास चाहिँ भएकै छ होइन हजुर। अब पछि चाहिँ के हुने कसो हुने, यो विकासै भन्नु पऱ्यो नि होइन हजुर।
हजुर हजुर। यो परिसरले चाहिँ के भन्नुहुन्छ? धरहरा त अब चढ्ने पाउनुहुन्छ होला एकछिनमा होइन?
हजुर,
यो परिसर जुन छ, छेउछाउमा जुन संरचनाहरू बनेको छ त्यसबारे चाहिँ के भन्नुहुन्छ?
त्यो पनि धेरै राम्रो छ, त्यो विकास भएको छ। पहिला यो थिएन हाम्रो पालामा। म त कमसेकम यहाँ 13 सालदेखि घुमिरहेको थियो। पहिला एलिजाबेथ महारानी आउँदाखेरि पनि म हेरेको थिएँ यहाँ।
यहाँ
अनि राजालाई महेन्द्र सरकारले त्यो खरीको बोर्ड थियो, त्यहाँबाट बक्कीमा सवारी हुनुहुन्थ्यो त्यति बेला। अनि एलिजाबेथ महारानीले पनि बक्कीमै लग्यो, उहाँ पनि यता पश्चिमतिर ढोकाबाट छिर्नुभयो, त्यो पनि हेरेको हजुर। 2013 सालतिर त म काठमाडौँ आएँ।
ओहो, निकै अनुभव रहेछ तपाईँलाई धरहरासँग।
हजुर, वर्ष पनि तपाईँ 81 छुयो म नागरिकमा 2 वर्ष घटाएको।
के भन्न चाहनुहुन्छ अब आम नागरिक जो यहाँ आउनु भएको छैन उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सबै धेरै राम्रो त आउँदै गर्नुहुन्छ सबैजना,
अब आउनुहोस् होइन सबैलाई।
अब आउनुहुन्छ सबैले हेर्नुलाई।
हस्, धन्यवाद तपाईँलाई।
हजुर।
दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद।
धरहरा चढ्न आउनुभयो?
होइन, मेरो चाहिँ मेरो चाहिँ सुरक्षा सेक्युरिटीहरू मेरो कम्पनीको हो।
ओके।
म चाहिँ कलाकार पनि हो र मेरै कम्पनी हो, मार्शल सेक्युरिटी कम्पनी मेरो हो। अहिले मैले चाहिँ यहाँ सबैलाई सुरक्षा दिँदैछु, मेरो भाइहरू हो सबैजना।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो रामबहादुर थापा।
तर तपाईँ त अब यो सुरक्षा निकायकै मान्छे भइसकेपछि धेरै कुराहरू यहाँको बारेमा हामीले झन् थप जानकारी लिने एउटा मौका पनि पाएका छौँ, पाउँछौँ। यो धरहरामा आज कतिजनाले अवलोकन गर्नका लागि टिकट लिइसक्नु भएको छ? के हो खासमा टिकटको प्रावधान? यहाँ हामीले टिकट अब बन्द भयो पनि भनेर सुनिरहेछौँ, के हो खासमा?
टिकट यस्तो हो, मान्छेलाई चाहिँ आज लगभग 1000 जना जति कुरा गरेको थियो हामीले, सकिन्छ भनेको। अब 1000 त कति हजार गयो, कति हजार गयो अहिले गनिसकेको छैन। अहिले माथिको भिड लास्टै छ त्यहाँ।
अच्छा,
माथिबाट मान्छेहरूलाई 10 मिनट टाइम भनेको कोही झर्न नमानेर सबभन्दा हाम्रो टेन्सन चाहिँ त्यो भएको छ, माथिबाट झर्न नमानेर।
कति हजार मान्छेहरू आउनुभयो होला यसो आकलन?
आज त 3000 क्रस भइसक्यो होला, 2000 के 2500 क्रस भइसक्यो, मैले अनुमान भइसक्यो।
3000।
मान्छे पल्लो गेटबाट पनि छोडेको छ नि सर, हामीले पल्लो गेटबाट पनि छोडेको छ। यस्तो हुन्छ भन्ने सोचेको थिएन, आज बिदा भएर नि होला सायद।
यो संविधान दिवसको अवसरमा 9 वर्ष अघिको धरहरामा चढ्ने जुन हुटुटी थियो मान्छेको, भूकम्पले गर्दाखेरि त्यो नैराश्यतामा परिणत भयो।
हो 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 हो,
फेरि अहिले 9 वर्ष पश्चात धरहरा ठिङ्ग उभिएको छ, आम नागरिकलाई welcome गर्नको लागि तयार छ।
तयार छ।
भावना कस्तो छ तपाईँभित्र? तपाईँ त झन् यहाँको निकायकै मान्छे हुनुभयो, कस्तो खालको भावना आइरहेको छ?
ओहो, म त यो त भावना त यति आउनुभयो चाहिँ आज यति उत्सव भएको छ कि साह्रै खुसी लागेको छ। यसमा दुःख मान्नुपर्ने कुरै छैन। किन दुःख मान्नुपर्ने कुरा छैन भने सबै हाम्रो भए यति जनताहरूकै करले बनेको हो, यो कसैको व्यक्तिगतको घरले बनेको नै होइन। खुसी लागेको छ, आउनुभएको छ, चढ्न सक्ने चढिराख्नु भएको छ, माथि हुनुहुन्छ, कोही फोटो खिच्दै हुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, हाम्रो अब पत्रकार टिमहरू पनि धेरै आउनुभएको छ, खुसी लागेको छ सर, मलाई चाहिँ त्यस्तो दुःख छैन।
जे होस्, देर आए दुरुस्त आए भन्छन् नि हिन्दीमा एउटा उखान, त्यस्तै भयो नि त।
हजुर हजुर हजुर, होइन
ढिलो निर्माण भयो तर एकदमै परिपक्व तरिकाले निर्माण भयो
खुसी त्यो मात्रै होइन, यहाँ पछि यहाँ ती दुई तला मुनि चाहिँ हाम्रो यहाँ होटेल व्यवसाय पसल गर्ने दुई फ्लाइट हो यहाँ तल, तल दुई फ्लाइट छ, दुई फ्लाइट छ हजुर।
तलको।
यो पनि हुन्छ पछि, खुल्दैछ तत्कालै।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस् हस्, धन्यवाद।
बुवा स्वागत छ तपाईँलाई, हजुरको परिचय भनिदिनुहोस् न।
धन्यवाद। मेरो परिचय भनेको विष्णु कुमार श्रेष्ठ हो, घर झाँगाजली रातमाटा सिन्धुली जिल्ला।
धरहरा चढ्न आउनुभयो?
अनि म चाहिँ यतातिर घुम्न आएको थिएँ, अनि छोरा कहाँ आएर बसेको थिएँ, अनि छोरासँग घुम्न आएको थिएँ। अनि यहाँ धरहरा खुलेको छ अरे भनेपछि जाउँ त हेरौँ भनेर अनि यसो हेर्न चाहिँ आएका छौँ।
अब हेर माथि जान पाउने कि नपाउने त्यो चाहिँ अहिले सम्भव छ कि छैन।
माथि जानको लागि टिकट लिन बस्नु भएको,
टिकट लिनु,
टिकट छ कि छैन?
टिकट बन्द भयो भन्नुभएको छ, किन
टिकटभित्र छ कि छैन अहिले?
टिकट खै बन्द भयो भन्नुभएको छ प्रहरीज्यूले भन्नुहुन्छ।
टिकट बन्द भयो भन्नुहुन्छ।
अब त्यो खुला छ कि
यो लाइनमा बसेको कति भयो तपाईँहरू यहाँ आएको?
त्यस्तै धेरै त भएको छैन, 15-20 मिनट भयो।
छोरासँग आउनु भएको छ होइन?
हजुर हजुर,
बुवा, अब तपाईँ त एउटा पाको मान्छे होइन, यो धरहरा 9 वर्षपछि फेरि ठिङ्ग ठडिएको छ, आम नागरिकको लागि खुला भएको छ, कस्तो महसुस भएको छ?
एकदम खुसीको, एकदम खुसी हो, खुसीको लागि हो,
खुसी त खुसी नै
खुसी लागिरहेछ।
खुसी।
हो।
हजुर, पुरानो धरहरा चढ्नु भएको थियो बुवा?
पुरानो चढ्नु पाइएको थिएन, तर अहिले चाहिँ नयाँ चाहिँ चढ्न पाउँछ कि भनेर आश, तर भिडमा भिड छ, समयको बावजुद अब के हुन्छ, जाउँ प्रयास गरौँ,
हजुर, पुरानो धरहरा चढ्न पाउनु भएको थिएन, नयाँ धरहरामा चाहिँ आशा लिएर आउनुभयो, टिकट छैन।
छैन आशा लिएर आएको छ। टिकट छैन भन्नुहुन्छ अरे, अब यहाँ छोराले टिकट लिएको छ कि छैन थाहा छैन।
अनि बुवा टिकट चाहिँ के रहेछ, फ्री हो आज?
टिकट चाहिँ फ्री भन्नुभएको छ, सबैजना हिँड्नु भएको छ हेर्नु जानलाई। अब सबैलाई हर्ष उल्लास छ, उमङ्ग छ, खुसी छ, त्यही नै हामीलाई खुसी गौरव छ। अब यो
यो धरहराको अहिलेको संरचना नि बुवा हेर्दाखेरि कस्तो कस्तो लाग्यो, कस्तो महसुस भइरहेछ?
पहिलाको पुरानो भन्दा धेरै नै राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो। अब चढ्न पाए हुन्थ्यो होइन?
चढ्न पाए हुन्थ्यो। वरिपरि पनि धेरै रमाइलो छ,
वरिपरि धेरै राम्रो छ,
वरिपरि पनि धेरै रमाइलो भइसकेको छ। यहाँ चाहिँ धेरै विकसित भइसकेको छ। अब छिटै नै अझै पनि राम्रोसित अझ होस्।
राम्रो अझ होस् होइन? हस् बुवा, धन्यवाद तपाईँलाई।
पूर्ण रूपमा सम्पन्न नभइकन खुला गरिएको रहेछ। अलिकति सास्ती देखियो, म्यानेजमेन्टमा अलिकति कमी कमजोरीहरू देखिए, अलिकति असहज परिस्थिति जस्तो देखियो, भिडभाडदेखि लिएर र हरेक कुरा सिस्टमहरू राम्रोसँग गरिदिएको थियो, राखिदिएको थियो भने टिकटै सिस्टम चाहे पैसै होस् न, केही भएन, तर पैसै लगाएर पनि टिकट सिस्टम गरिदिएको थियो भने यस्तो विधि हुँदैन थियो होला।
हजुर
मान्छेहरूले सास्ती पाएका छन्, कतिका पर्स हराएका छन्, कतिका मोबाइल हराएका छन्, गाह्रो छ।
दाइ, जस्तो कि यहाँ आज अब हामी अरू पक्षभन्दा पनि धरहराको सम्पन्नताकै बारेमा अहिले कुरा गरौँ र धरहरा आज आम नागरिकलाई खुल्ला गरिएको छ त्यसै विषयवस्तुलाई समेटेर कुराकानी गरौँ।
हजुर हजुर भन्नुहोस्। गरियो हजुर,
यो आम नागरिकको लागि खुल्ला गरिसके पश्चात तपाईँलाई कस्तो अनुभव भइरहेछ?
गरिसके पश्चात म खुसी छु। अब 8-10 वर्ष पछाडि चाहिँ यो यस्तो भयो। पहिला हाम्रो भूकम्पले 9 तलाको थियो, अब अहिले 22 तला भनेर चाहिँ भनिएको छ। गएर हेऱ्यो, अवलोकन गरियो, ठिक छ। अब बाहिर हेर्दा बोक्रो मात्रै हो कि भित्र खोक्रो पनि हो कि, भोलि गएर यो पनि ड्यामेज हुने हो कि, त्यो चाहिँ अब कतिको मजबुत छ त्यो चाहिँ भन्न सकिएन। निर्माण गर्नेहरूले, निर्माण गर्ने कम्पनीहरूले मजबुती लागि देख्नको लागि, बाहिरको लागि, रौनकको लागि त राम्रै छ, राम्रै छ।
तपाईँले कस्तो अनुभव गर्नुभयो मजबुती?
अब भित्र कस्तो छ भन्ने कुरोमा चाहिँ अब यो निर्माण कम्पनीहरू नै जान्दछन्। अब हामी त त्यस विषयमा।
दाइ, तपाईँले चाहिँ अब लिफ्टको प्रयोग नगरेर भर्याङबाटै उत्रिनु भएको हामीले देखिरहेका थियौँ, किन लिफ्ट चाहिँ किन प्रयोग नगर्नु भएको?
हजुर हजुर, लिफ्ट प्रयोग गर्नलाई एकदम भिडभाड छ, मान्छेहरू सक्ने मान्छेहरू पनि एकदम लडाइँ गरिरहेका छन् भिडभाडको लागि, लिफ्ट चढ्नको लागि। तर लिफ्टभन्दा भर्याङबाटै आनन्द हुन्छ। तर म एक वर्ष भएको छैन मेरो यो खुट्टो भाँचिएको, म अझै यो सिँढी चढ्न र झर्न पनि अलिक गाह्रो गाह्रो तरिकाले चाहिँ म सिँढीबाटै गएँ, सिँढीबाटै म झर्दैछु, छुट्टै आनन्द छ सिँढीबाट झर्नु।
आनन्द भनेको धरहराको हिँडाइ नै हो होइन? धरहराको आनन्द त फेरि सिँढीबाटै हो कि होइन?
एकदम एकदम हो,
अब अहिले पो लिफ्ट नयाँ टेक्नोलोजी आयो, हामीले ऊ बेला पनि भर्याङ चढेरै चढेको हो होइन?
एकदम एकदम हो। हजुर हजुर
अब यो 9 वर्ष पहिलाको धरहरा र अहिलेको धरहरा कतिको फरक रहेछ?
हजुर, धेरै फरक छ, धेरै फरक छ। अब पहिलाको भन्दाखेरि अहिले अलिकति ठुलो साइजमा, बिग साइजमा पनि छ यो, होइन? अलिकति हेर्नलाई गएर अवलोकन गर्नको लागि पनि मान्छे माथि हलदेखि लिएर हरेक कुराको निर्माणमा चाहिँ देख्दा बाहिर चाहिँ ठोस लाउने ठाउँ छैन, राम्रो छ, राम्रो छ।
राम्रो छ है। तपाईँ ठ्याक्कै त्यो बाल्कनीमा जब चढ्नु भयो नि, यहाँबाट चढ्दै गर्दाखेरि जब फर्स्ट पाइला तपाईँले त्यहाँ राख्नुभयो, के भावना आएको थियो मनमा?
हजुर, छुट्टै आनन्द आयो नि, हेर्नुहोस् मनमा आनन्द, हावादेखि लिएर गएर हरेक कुरा वातावरण बाहिरको हेर्न पाइयो, सबै कुरो। यति काम गर्ने हो भने हाम्रो देशमा पनि हुँदो रहेछ नि त।
राजधानी राम्रो देखिन्छ माथिबाट?
ओ एकदम र काम गर्ने हो भने हाम्रो देशमा पनि हुँदो रहेछ नि त। तर नगर्ने एकदम सम्पूर्ण सबै देखिन्छ, काठमाडौँ भ्याली पूर्ण रूपमा देखिन्छ। स्वयम्भूबाट देखिन्थ्यो भने स्वयम्भूभन्दा त यो अल्गो छ अब अहिले, र एकदम देखिन्छ पनि, राम्रो छ, क्लियर छ एकदम।
हस् दाइ, अब हामी पनि आरोहण गर्ने क्रममै छौँ।
हस्, धन्यवाद।
5औँ फ्लोरमा बल्ल आयौँ। अझ हामीले कति फ्लोर? 22 तल्ला भनेपछि अझ 17 फ्लोर हामी चढ्नु छ।
हजुर, हस्, धन्यवाद, हुन्छ।
हस्, यात्रा हाम्रो कायम गर्छौँ है त। दर्शकबिन, यति बेला हामी 12औँ तल्लामा आइसकेका छौँ र यो 12औँ तल्लामा माथिबाट जो सर्वसाधारण आमा बुवाहरू माथिबाट भर्खर मात्रै भ्रमण गरेर आउनुभएको छ, अवलोकन गरेर आउनुभएको छ, उहाँहरूको अनुभव लिने प्रयास गरौँ। आमा बुवा सबैलाई एकमुष्ट स्वागत छ है त।
हस् हस्, एकदम नमस्ते, धन्यवाद धन्यवाद।
कस्तो रह्यो अनुभव? तपाईँहरूले माथि अवलोकन गरेर आइसक्नु भएको छ, अनुभव कस्तो रह्यो? मैले बुवाबाट सुरु गरेँ, त्यसपछि आमामा आउँछु है त।
हस्, धेरै राम्रो छ हजुर। हामी माथि गएर घुमेँ, पहिला पनि आएको थिएँ यो पुरानो छँदा, अहिले पनि सब घुमेर आएँ माथि, सबैतिर देखिन्छ, एकदम राम्रो छ एकदम।
कस्तो हुँदो रहेछ त्यहाँ माथि ठ्याक्कै तपाईँले पहिलो पाइला तपाईँले त्यहाँ राख्दाखेरि कस्तो अनुभव भयो?
हजुर, एकदम आनन्द थियो हजुर, एकदम आनन्द अनुभव छ, एकदम एकदम राम्रो, एकदम ऊ छ।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो परिचय नारायण पण्डित, धादिङ मेरो घर।
नारायण पण्डित। आमा तपाईँ पनि अलिकति फ्रेममा आइदिनुहोस्, आमालाई पनि सोधौँ हामी, कस्तो लाग्यो त तपाईँको अनुभव कस्तो रह्यो?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो। यो 9 वर्षपछि बल्ल फेरि आम नागरिकले चढ्ने मौका पाएको छ धरहरा। पहिलो पाइला तपाईँको त्यहाँनिर टेक्दाखेरि नि त्यो बाल्कोनीमा 22औँ तल्लाको ठ्याक्कै के महसुस भयो?
त्यो बेला आएको छैन म, आजै मात्र आएको।
हजुर, आज आउँदाखेरि पहिलोचोटि चाहिँ त्यहाँनिर टेक्दाखेरि कस्तो अनुभव भयो?
फेरि एकदम राम्रो छ। पहिला टेकेकै थिएन यो, छैन।
के कस्तो रहेछ यहाँको संरचना चाहिँ कस्तो रहेछ?
अहिले राम्रो छ, अहिले एकदम राम्रो छ, राम्रो छ।
भर्याङबाटै आवाजावत गर्नुभयो? भर्याङबाटै आवाजावत गर्नुभयो कि लिफ्ट प्रयोग गर्नुभयो?
होइन, यहीँबाट गएको राम्रै छ, एकदम गाह्रो छ अहिले।
भर्याङबाटै जानुभयो। हस् त, यता बुवालाई पनि सोधौँ है। तपाईँको नाम भनिदिनुहोस् न आमा।
पूर्णलक्ष्मी श्रेष्ठ।
बुवा तपाईँलाई स्वागत छ, हजुरको परिचय।
धन्यवाद। मेरो पञ्चनारायण श्रेष्ठ, घर बालाजी वनस्थली।
9 वर्षपछि फेरि आम नागरिकले धरहरा चढ्न पाछन्, के भन्न चाहनुहुन्छ?
धेरै खुसी लाग्यो, राम्रो छ एकदम। गएर आएँ, राम्रो राम्रो, धेरै खुसी लाग्यो। 9 वर्षपछि 9 वर्षसम्म मनमा कस्तो कस्तो लागिरहेको थियो, आज त खुसी लाग्यो। हजुर हजुर, धेरै
खुसी लाग्यो।
हेर्न पाइयो, हेरियो।
धेरै।
पहिलाको धरहरा चढ्नु भएको थियो,
पर चढाएको थिएँ, दुईचोटि हो तिनचोटि चढाएको थिएँ।
पहिलो चढेको, पहिलो चढेको
पहिला धरहरा चढ्दाखेरि त काठको मात्रै थियो फलेको होइन, तपाईँको काठको फलेको मात्रै नै पल पल परेको थियो, डर लागेर छेउछेउबाट कुना कुना स्यापेर गएँ म त, डर लागेर घुम्नै नसकेको,
डर लाग्ने, एकदम डर लाग्थ्यो।
तपाईँ चढ्दा र उत्रिँदाखेरि चाहिँ भर्याङबाटै जानुभयो कि लिफ्ट पनि प्रयोग गर्नुभयो?
भर्याङबाटै गएँ।
होइन, भरेबाट गयो, भरेबाटै आयौँ हजुर हामी।
भर्याङबाटै। किन?
होइन, हामीले लिफ्टभन्दा त्यहाँ एकदम प्याक छ, भिड छ एकदम, अनि सबै हेर्दै हेर्दै अब आएँ, हेर्दै हेर्दै गएँ, एकदम राम्रो लागेको छ एकदम।
यहाँ यो सबै हेर्नु लागि हामी
त्यहाँ माथि धरहरा चढ्नुको मुख्य मजा त फेरि सिँढीबाटै चढ्नु र उत्रिनु होइन?
हो, एकदम एकदम सिँढी छ, एकदम एकदम।
धेरै धेरै मजा हिँड्नु सकेको थिएँ। अब पछि हामी त बुढेसकाल लाग्यो, अब पछि भने चढ्नु सक्छ कि सक्दैन भने अनि
तैपनि हामी त हिँडेकै मजा छ हामीलाई, हिँडेकै राम्रो हामीलाई।
बुवाहरूको उमेर कति कति भयो भन्नुहोस् त, नढाँटिकन।
हामी हिँड्यो। हजुर,
72 72
72। तपाईँको
हामी पनि 72 त्यस्तै जडै हो हामी,
म पनि 72 हामी
यो आफ्नो यो आयुकालमा चाहिँ धरहरा सम्पन्न होला र चढ्न पाउला, माथि आनन्दको हावा लिँदै काठमाडौँ फेरि निहाल्न पाउला भनेर सोच्नु भएको थियो?
सोचेको थिएन।
सोचेको थिएन हजुर।
यस्तो
एकदम एकदम यो त एकदम एकदम
पुरा भयो नि त सपना।
एकदम एकदम
एकदम यो सपनै थिएन हाम्रो विचारमा त यस्तो होला जस्तै लागेको थिएन।
कहिले चढ्नु पाउला र यसपालि यो धरहरा लडिहाल्यो, अब चढ्नु पाउँछ कि पाउँदैन भन्ने मनमा थियो, चढ्नु पाइयो।
के भन्नुहुन्छ आम नागरिकहरूलाई, अरू हाम्रो दर्शकहरूलाई?
हाम्रो नागरिकलाई सबलाई राम्रोसित चढ्नु, राम्रोसित गर्नु भन्नु
हेर्नुहोस् एकदम चाहिँ ऊ छ, यो आउन जान पर्छ, हेर्नुपर्छ। हामी त फेरि आउँछ, अझ रहर पुगेको छैन, पुगेको छैन,
रहर पुगेको छैन।
छैन भोलि पछि।
फेरि अलिकति भए आउनुपर्छ अरू फेरि पछि।
हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।